के आज त मेरै दिन।
के हो, आज आशाकै दिन हो?
कहाँबाट यति राति?
आशाकोमा त खै त सुन्दा कहिल्यै जाँदैन भन्नुहुन्छ।
हामी चाहिँ जान आँटेको छौँ भोलि सुजा दिदीको घर है। भोलि चाहिँ म मनिषलाई पनि लगेर जाँदैछु। के अर्कै दिएको त? के दियो? दिने होइन तपाईँले?
आधै किस दियो के गर्नु अब?
लु होस्, खै मनिष कहाँ गयो? Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. म चाहिँ इलामबाट अहिले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। अनि गाइजहरू सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मलाई यहाँबाट भिडियो स्टार्ट गर्न मन लाग्यो। कस्तो राम्रो छ नि हाम्रो यो घरबेटी नानाहरूको हेर्नु ब्याकग्राउन्ड हेर्नु न साथीहरू ब्याकग्राउन्ड। अनि मलाई यहीँबाट भिडियो स्टार्ट गर्न मन लाग्यो। म चाहिँ लुगा सुकाउनु जाँदै थिएँ हो। अनि कस्तो मजाले हेर्नु न यहाँ प्लान्टहरू। मैले आउनु कहाँ जाँदै हुन्छ तपाईँ? हेलो हेलो, यहाँ आएर स्टार्ट गर्नु कति राम्रो हुन्छ। लु यहाँ बोल्नु त।
हेलो एभ्रिवान, सेवारो लसुका टासिदिले सबैजनालाई, म चाहिँ मनिष तामाङ।
ल अनि साथीहरू, आज चाहिँ मैले किन भिडियो स्टार्ट गरेँ त विशेष यहाँ आउन सँगै भएर विशेष किन भिडियो स्टार्ट गरेँ त भन्ने कुरा चाहिँ नि यहाँ आउन अलिक यहाँ राम्रो हुन्छ क्या। किनभने साथीहरू आज चाहिँ हाम्रो घरमा को आउँदै हुनुहुन्छ त नभन्ने लु मै भन्छु, सुन्दा नाना अनि भेना अनि श्रीवांशी। अनि कस्तो हुन्छ नि, हिजो बेलुका ठ्याक्क फोन गर्नुभएको थियो। अनि एउटा विशेष ठाउँमा एउटा विशेष कामले आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि सो म चाहिँ एकदमै खुसी छु नि त। अनि अब लास्ट टाइम अस्ति चासोकमा आउनु भएको थियो, अनि त्यतिखेर त मनिष पनि हुनुहुन्थेन। अहिले त मनिष हामी सँगै छौँ सबैजना। अनि आज आउँदै हुन्छ, आइपुग्नु आँटिसक्नु दमक हो। अनि यो गाडीमा आउँदै हुन्छ। अनि हेर्नु न, म त भर्खर नुहाइ धुवाइ गरेर रुम सुम अलिकति क्लिन स्लिन गरेँ। अब चाहिँ म जान्छु लुगा सुकाउनु। अनि गाइस यहाँ पक्रिनु न हौ, कसरी बोल्नु। अनि साथीहरू साँच्चै हजुरहरूले हाम्रो हिजोको भिडियो हेर्नुभएको छ पक्कै थाहा होला। हिजो चाहिँ हाम्रो एकदम मलाई एकदमै माया गरेर गिफ्ट पठाइदिनु भएको थियो, तर उहाँले नाम खुलस्ता गर्नुभएको थिएन। तर उहाँ चाहिँ हुनुहुँदो रहेछ बहिनी। उहाँ चाहिँ मेरो पहिल्यैदेखि भ्लगहरू हेर्नुहुँदो रहेछ हो। अनि मेरो नम्बर मेरो मन साथीलाई मागेर गरेर नभन्नु भन्नुभएको थियो रहेछ नि त। अनि सो त्यही हो। अनि उहाँ बहिनीले चाहिँ मेरो पहिल्यैदेखि भिडियोहरू हेर्नुहुँदैछ। उहाँ चाहिँ अलिक टाढा उता गोर्खादेखि हुनुहुँदो रहेछ। अनि मेरो दिदीलाई फोन नम्बर मागेर यता गएर पठाइदिनु भएको रहेछ। अनि त्यही हो गाइज। अनि हजुरहरू सबैजना नि कसले पठाइदियो भनेर मै पनि भएको थिएँ नि त। अनि बहिनीले चाहिँ मेरो नाम नलिदिनु ल भन्नुभएको थियो। अनि अब कति धेरैजना त सोसियल मिडियामा उयो हुनुहुन्न नि त है, हो किन भन त, त्यो अब नामहरू अब अलिकति उहाँहरूलाई उयो हुन्छ नि त, कम्फर्टेबल हुन्न नि त। सो त्यही भएर अनि हजुरहरू पनि ढुक्क हुनु, म पनि ढुक्क भएँ। अनि मेरो हस्बेन्ड पनि ढुक्क हुनुभयो। के हुनुभएको छैन?
एकदम ढुक्क छु म।
ए ल ढुक्कै हो। र साथीहरू पनि त्यही हजुरहरूलाई पनि मैले सेयर गरेँ। अनि thank you so much बहिनी। बहिनीले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ है। ल अब चाहिँ जाउँ मनिष लुगा सुकाउन। मलाई यहाँदेखि भिडियो बनाउन मन लाग्यो नि त। हो ल ल। अनि आज के थियो? आज त विसै गर्नु भएन भने चाहिँ यस्तो।
साँच्ची त आज के थियो?
ए लु होस्, ए लु होस्, हिँड्नु अब डे सक्यो।
आज के थियो?
अहिले ल साथीहरू, अनि यहाँ हेर्नु न प्लान्टहरू कस्तो बबाल रोप्नु भएको छ नानाले चाहिँ। अनि आज चाहिँ म नुहाइ धुवाइ गरेर सबै तल सानकसानी गरेँ नि त। अनि अब चाहिँ हामी लुगा सुकाएर एकछिन जान्छौँ बजार, अलिकति के के सब्जीहरू किन्न, प्याज टमाटरहरू किन्नको लागि जान्छौँ हामी। हजुरहरूलाई म आज मेरो छतमा पनि लान्छु ल साथीहरू, मेरो भनेपछि हाम्रो छतमा। यहाँ चाहिँ कस्तो मजाले घाम लाग्छ क्या साथीहरू। अनि यहाँ चाहिँ ऊ मेरो छोरीको स्कुल छ है। यहाँ चाहिँ पुरा डान्स प्रोग्रामहरू हुँदैछ। मेरो दिदीको छोरी सेड्रिना। अब यहाँ प्रोग्राम छ, जानुपर्ने फेरि कहिले हजुर, त्यही खाली ठाउँमा सुकाउँ न। ल साथीहरू, आइ गयो आइपुग्दा साथीहरू। अनि हामीले चाहिँ यो तन्नाहरू सिरकको खोल चाहिँ हामीले बिहानै धोएको थियौँ नि त। यो सुकेको लुगा चाहिँ म उठाउँछु, अनि सरको लुगा सुकाउनु हुन्छ। ल साथीहरू, अनि हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अनि यो तन्ना चाहिँ सुकिसकेको छ, कति छिटो सुकेको नि। अब त नि साथीहरू यता त घाम लाग्नु सुरु भयो, गर्मी पो सुरु हुन आँटिसक्यो त हौ नि मनिष, कति छिटो है झापामा त। ल सबै सुक्यो ल। अनि ल त्यो सुकाउन भने सबै। अनि साथीहरू म हजुरहरूलाई देखाउँछु हाम्रो छतबाट देख्ने दृश्य हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेन विशेष म हजुरहरूलाई देखाउँछु, यहाँ हेर्नु न, यहाँ चाहिँ म्यादीहरू भिड्दै हुनुहुन्छ। अनि एकदमै हाम्रो रुममा सम्म आवाज आउँछ नि त, किनभने ग्राउन्ड भयो अनि हामी बसेको घर यहाँ हो नि त, नजिकै छ नि त। सो त्यही भएर यहाँ चाहिँ म्यादीको एकदमै ट्रेनिङ हुँदैछ है। हजुरहरू पनि म्यादीमा भिड्नुभयो कि भएन तपाईँहरूको भाइ दाइ आफन्तहरू? ल अनि गाइस हाम्रो छतबाट हेर्न सक्नुहुन्छ दृश्यहरू। यो चाहिँ हाम्रो झापाबाट देख्ने हो साथीहरू। मैले कहिले यसरी भिडियो बनाएको थिइनँ नि।
सबै देखिन्छ ल, झन् बेलुका त बबालै देखिन्छ यहाँबाट त। ल सबै टिपेँ मैले सुकेको जति। ल साथीहरू, अनि हेर्नु न स्कुलमा प्रोग्राम हुँदैछ। यो स्कुलमा चाहिँ मेरो दिदीको छोरी पढ्छ सेड्रिना है, अनि उसको नि प्रोग्राम छ, कहिले जानुपर्ने भनेर मार्न आँटी हो। म्यादी मैले देखाएँ त। ल साथीहरू, म्यादीहरू त के गरेको साथीहरू, हे हे गर्छ नि, अनि 1 2 3 पनि भन्छ, 1 2 3। अब यहाँ हाम्रो छतबाट हेर्दा कस्तो मोटो जिउ हुने हेर न। साथीहरू, अनि आज चाहिँ मन्सको पनि मैले लुगा धोएर सुकाइदिएको छु। मन्सको एउटा जुग दीर्घकालीनको लुगा, जुन लुगा चाहिँ तपाईँलाई भोलि लाउनु ल त्यो, किनभने मन्स खासै बाहिरै हिँड्नु, बाहिर मतलब यता कस्तो कता कता हिँड्नुहुन्न नि त। अनि मान्छे खासै लुगैहरू किन्नुहुन्न, मैले किन्नु किन्नु भन्छ नि एउटा लुगा पहिलाको लुगा थियो, अनि त्यो लुगा चाहिँ मैले धोइदिएको छु। भयो भने भोलि हामी एक ठाउँ जाँदैछौँ होइन, होइन मनिष? ल अब चाहिँ यो हामी मिलाएर तल बजारहरू जान्छौँ, अर्को लुगा लगाएर जान्छौँ, बजार सजार जानु छ, भोलिको लागि तयारी पनि गर्नुपर्ने छ। हजुरलाई म भरे भेट्छु। अनि हामी चाहिँ अब बजार जानुको लागि रेडी भइसकिसक्यो। अनि मैले चाहिँ क्लिन गरिसकेँ मेरो रुम, अनि मन्स पनि नुहाइ धुवाइ गरेर रेडी भइसक्नुभयो। यता ब्याकग्राउन्ड इग्नोर गर्नु होला केटाकेटीहरू, लु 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 हल्ला हजुर। लु जाउँ। ल साथीहरू, अनि अब अर्को एउटा कहानी चाहिँ सुन्नु न हौ, एउटा दुःखको कहानी चाहिँ। नानालाई चाहिँ एकदमै गाडीमा गाह्रो भएर नानाहरू चाहिँ अघि हिँड्नुभएको, घामी आइसकिसक्यो हो साथीहरू। तर नानाहरूको अवस्था चाहिँ, नानालाई चाहिँ गाडीले मातेर भेना फेरि बाइक लिन जानु पऱ्यो, आज झमेला भएछ। अनि म चाहिँ जाँदैछु सामान रिसिभ गर्न, गाडीको सामान रिसिभ गर्न। अनि मैले चाहिँ अगाडि नै सजेसन दिएको थिएँ नि त नानालाई, बाइकमा नआउनु धुलो हुन्छ, गाडीमै आउनु भनेको थिएँ। तर नानालाई चाहिँ गाह्रो भयो। गाह्रो त स्योर हुन्छ, किनभने त्यहाँ बेलबारीदेखि इटरी जाँदा त कस्तो हुन्छ नि त नानालाई, अनि त्यही भएर बाइकमा आउने हुनु भएछ। हामी चाहिँ यता आत्तिँदै थियौँ होइन। ल मन्साङ इज नुहाएर रेडी, जिन्स प्यान्ट लाइन्छ घर बस्दा, सुरुवालहरू लाउनु म जस्तो।
हेलो। छोरा मान्छेले त कसरी सुरुवाल लाउँछ र?
अब केटा मान्छे सुरुवालहरू हुँदैन अचम्म। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ बजार, अनि भोलिको लागि तयारी पनि गर्नुपर्ने छ अलिअलि। अब यसो किन्नु पर्यो है, यसो फुलसुल चुरा सुरा, अनि सो त्यही हो भोलिको लागि स्टेडियम। ल अब हामी जान्छौँ बजार। साथीहरू, हामी चाहिँ आयौँ यहाँ अर्को स्ट्यान्डमा, किनभने नाना भेनाहरू बसमा आउनुभएको रहेछ हो। हामी चाहिँ इबी गाडीमा होला त्यहाँ बसेको, अनि सामान गाडी आउन चाहिँ बाँकी नै छ। अनि हामी चाहिँ बस्दैछौँ, बसौँ न एकछिन, एकछिन बसौँ। अब के चाहिँ गर्नु हो?
ल कि त्यो 360 केमा जाने?
360 होइन 160 वहीँनिर हो।
ए 160 जाने।
जाउँ ल जाउँ, जाने ल जाउँ ल। अनि गाइस, मेरो साथी मेरो बेस्ट फ्रेन्ड छ नि मन्सा, त्यो चाहिँ काम गर्छ क्या लुङ्गामा, त्यसमा गएर कफी खानुपर्छ होला हौ। ओ के डाम डुम गरेर त 160मै हो। लु रोक यहीँ। ल हामी चाहिँ 160मा आएर धमाधम सामानहरू हेर्दैछौँ यहाँ युजफुल क्या रुमको लागि।
त्यो के काम लाग्छ हामीलाई?
ओ अनि सब्जीहरू धुनु काम लाग्छ त साथी,
त्यो त अर्को छैन,
अर्को छैन, एउटा चाल्नी लगाउनु पऱ्यो यहाँ इम्पोर्टेन्ट।
चाल्नेहरू चाहिँ बरु सुप्पा सुप्पा खाँदा उसले चाल्ने तर यो लास्ट भन्दा नै भयो क्या।
अन्त गाइस हेर्नु 160मा यति राम्रो राम्रो कपहरू क्या हेर्नु न, सबै 160 क्या। त्यो चाहिँ हाम्रो भर्खर बेताबटमा आएको सप उयो हो, हामी चाहिँ हेर्दैछौँ। क्युट क्युट है यिनीहरू चाहिँ, न त युज पनि हुन्छ नि त। यो चाहिँ म लाने, यिनीहरू चाहिँ हामी हेर्दैछौँ। म अलिक सानो बोलेँ क्या। अनि साथीहरू हामी चाहिँ सबै हेर्दैछौँ क्या, अब गाडी आउनु टाइम लाग्ने भयो नि त, त्यही भएर यो एउटा चाहिँ लाउनु भनेको हेर न कुन राम्रो छ, यो पनि राम्रो छ यिनीहरूको, यो राम्रो कि यो दुइटामा कुन राम्रो?
वाइट राम्रो देख्यो जस्तो लाग्यो नि।
यो गाडीलाई पनि फोन गरौँ ल अब। अनि हेर्नु कति क्युट क्युट सामानहरू छ यहाँ, हेर्न सक्नुहुन्छ। इन्डियन मात्र 160। पहिला त कस्तो भिड थियो, अहिले के हुन थालेछ है। आउन ल यतापट्टि हेरौँ। चाहिँ 160बाट अलिअलि सामानहरू किन्यौँ। गाडीको इन्तजार गरेको गाडी आइपुगेन साथीहरू। यहाँ मन्साकोमा गएर कफी खानुपर्छ होला।
फोन गर।
नगर म फोन खोइ नि त, अनि
खोइ मेरो फोन? को फोन त भन्छ है।
मसँग त छैन, कहाँ राख्यो फोन चाहिँ? साथीहरू म चाहिँ सामान तुमान किनेर आइसकिसकेँ होइन, मासु पनि ल्याएँ। अनि आज चाहिँ म नानाहरूलाई सुँगुरको मासु र साग खुवाउने विचार गरेँ। अनि हामी सामान रिसिभ गर्नु गएको थियो नि, गाडीले छोडा मन फेरि जानुहुन्छ रिसिभ गर्न। म चाहिँ गएर अब तयारी गर्छु पकाउनको लागि। ल आखुरी म पापडहरू पर्दैन, रुम पुगेर अब म चाहिँ किचनतिर लाग्छु एकछिनै सिटी दाइ।
पापड सापड
ल यहाँ हामी त के पो 160मा गएर मस्त सामान किनेको त गाडीले छोडेछ, गाडी त भद्रपुर पुगिसकेको छ साथीहरू।
भद्रपुर होइन,
गला पनि।
हामी चाहिँ रुम फेरि ब्याक टु मनिष चाहिँ जानुहुन्छ सामान रिसिभ गर्न। साथीहरू, म चाहिँ रुम आएर पनि यहाँ खाना सब्जी गर्दैछु, किनभने म अलिकति स्लो खालको मान्छे छु नि त। अनि त्यही भएर नानाहरूलाई भोक लाग्छ भने छिटो छिटो खाना पकाउँदैछु। अनि आज फेरि ठ्याक्क मम्मीले माथिबाट सागहरू कोपीहरू पठाइदिनु भएको थियो नि त। अनि मैले सुँगुरको मासु पनि ल्याएको छु। यहाँ चाहिँ मेरो दाल पाक्दैछ। अनि मनिष चाहिँ अघि हाम्रो सामान छुटेको थियो नि त, अनि सामान लिन जानुभएको छ। पाक्यो। मैले फेरि क्या उयो मस्त टाइम दाल पकाएको क्या साथीहरू, नानालाई त्यस्तो खालको दालहरू मनपर्छ नि, त्यस्तो त्यो मुसुरी दालहरू भन्दा पनि। सो त्यही भएर अब चाहिँ म जान्छु साग धुनु। अनि यो चाहिँ हामीले अघि 160बाट किनेको यो चाल्ने क्या, सब्जीहरू धुनु ओर्नु काम दिन्छ नि त। सो त्यही भएर अनि अब चाहिँ म पनि यता ऱ्याङ म्याराङ गर्छु, के कसो गर्छु। नानाहरू अघि नै केर खाइपुग्यो भन्दै हुन्थ्यो, आज नानाहरूको त राम कहानी नै भएको छ हुन्छ नि। यतिखेर अघि आइपुग्ने, अब बाइकमा यताउति गर्दा आज अलिक ढिलो हुन्छ नि त। सो त्यही भएर अब चाहिँ म जान्छु सब्जी धुनु। अनि यहाँ चाहिँ आज एकदमै हल्ला छ बाहिर चाहिँ, किनभने यहाँ पाहुना आउनु भएको छ नि यहाँ पल्लो रुमतिर। सो त्यही भएर अनि एकदमै हल्ला छ, किनभने हाम्रो पल्लो दिदीको यहाँ दिदीहरूकोमा पाहुना आउनु भएको छैन दिदी? हजुर। यहाँ न लजाउनु भएको। गाइज, हामी चाहिँ सबैजना यहाँ मुनिबाट चाहिँ हामी भाडामा बस्छौँ नि त। अनि यहाँ पर्तिर हाम्रो माइली दिदी, यहाँ चाहिँ हाम्रो शेर्षक आमा हुनुहुन्छ। शेर्षक आमा त लजाएर निस्के त भुतुक्कै हो। अनि हामी सबैजना छौँ होइन माइली, ठिक छ नि?
एकदम।
आज फेरि आज साँच्चै खासमा नै सुना नानालाई हामी लोकल कुखुरा दिने भनेको कि हामी मिलेर खान आँटेको थियौँ कि, तर माइली दिदीको नि मासु आउँदो रहेछ गाउँबाट होइन, मैले पनि किनिसकेँ। अब भोलि मिलेर खाउँ न, मिलेर खाने जरुर।
त्यही भएर भोलि पर्सि मिलेर खाने हो।
ल ल यहाँ हेर चिल्ड्रेन पार्टीहरू, आमामामा यहाँ हेर ग्याङ ग्याङ छन्। अब पस्यो भित्र लु कि त्यसलाई समात्नु न हो। यहाँ चाहिँ यस्तै छ है। सेसिलो हाई गर लु। आयो ल साथीहरू, यस्तै छ। हामी त्यहाँ यो मुनि फ्लोरमा चाहिँ सबैजना बस्छौँ क्या। अनि सबैजना हाम्रो दिदीहरू हुनुहुन्छ, तर एकदमै क्यामेरामा लजाउने खालको हुनुहुन्छ नि त। अब सबैजनाको बानी हुँदैन। अनि सबैजना फेरि लिम्बू राई मतवालीहरू छौँ क्या हामी, मजा हुन्छ ल साथीहरू। अनि सिरियसली नै मैले चाहिँ नि आज नानालाई क्या लोकल कुखुरा यहाँ हामी मिलेर अरू बेला पनि खान्छौँ नि त, अनि आज चाहिँ दिनु पऱ्यो भनेर सोचेको। तर दिदीको नि माथि गाउँबाट पाँचथरबाट मासु आउँदो रहेछ, अनि मैले पनि उयो किनिहालेँ क्या सुँगुरको मासु बनाउनुहोस् न त भनेर। अनि हामी चाहिँ आज सुँगुरको मासु र सागे खाने हो। रात परेछ आज श्रीमानजीको चाहिँ बिजोकै भयो भएर धुलो मैलामा। त मैले साग धुँदैछु। आज बेला म एकछिनमा नाना आएर भेट्छु। साथीहरू यहाँनिर
भोक लागेर भइसक्यो, आज 2 घन्टा हुँदैछ, केही दिँदैन पनि खानु, केही दिँदैन पनि खानु।
होइन होला, के हो?
एकछिन हो भेना पाक्दैछ। नानालाई चाहिँ हल्का मालिस गरिदिनु नि यहाँनिर।
कसले तिम्रो भेनाले मालिस गर्नु त, कसले तिम्रो भेनाले मालिस गर्नु
साथीहरू
यहाँ बुढाबुढीको युद्ध भइरहेको छ नि मालिस।
त? उसले आज चाहिँ मैले सुधालाई मालिस गर्नु पर्नेछ यहाँ।
लु लु के के गर्नुहुन्छ, बल्ल बल्ल आइपुग्नु भएको छ, रातै
यति भइरहेछ।
के खानु, के खानु देऊ न केही।
परिसक्यो। हजुर एकछिन पाक्दैछ नि त हौ भेना।
होइन होला,
झन् अघि होइन हामी आउनु न भात नखानु।
स्न्याक लु, स्न्याकहरू त होला नि त केही न केही त, स्न्याकहरू त होला नि त केही न केही त।
ल छ हौ स्न्याकमा स्याउ हुनु स्न्याक होइन यो हो कि के हो यो?
जरुर जरुर है, म त कस्तो भए।
लु लु लु
सेवारो साथीहरू नमस्ते। हजुरहरूले भन्नुहुन्थ्यो आशाकोमा त खै त सुन्दा कहिल्यै जाँदैन भन्नुहुन्थ्यो, देख्नुभयो म त
होइन होइन त्यस्तो होइन।
आइरहँदैछु। सेवारो सबैजना आशाको युट्युब फ्यामिलीले मजा गरेको। अनि साथीहरू हामी फेरि पनि भेट्ने वातावरण भयो।
आज त
Happy Valentine day.
होइन नाना, भेलेन्टाइन होइन, आज त के अर्कै दियो पो त।
के हो के डे हो?
के दियो खोइ म भेना तपाईँ कतिखेर दिने भेना तपाईँले?
आज त यो आज त किस डे हो, केही यो लाउनु ढुङ्गा छ, के गर्नु अब?
लु होस्, खै मान्छे कहाँ गयो?
हेर त।
यस्तो त नआउनु पनि ठिक छ। ए ल आउनु आउनु, यहाँ आउनु भने ए दाजु हामी किस्ते बनाउन ल आउनु।
किसले मनाउनु अरे चालन कसरी मनाउन?
अनि गाइस हेर्नु न, आज यस्तो नानाहरू पुरा धुलोमा आउनुभएको थियो। मान्छेले चाहिँ के ल्याउनु भएको छ, मान्छे देखाइदिनु नि यहाँनिर नाना।
यतिको चाहिँ केयर गर्नु पर्यो नि।
अनि ल्याउनु त यहाँ हेर्नु अब आमा, लु
स्ट्याक भन्ने कुरा त फाल्टु हो, यहाँ हेर्नु।
सबै फाल्टा फाल्टै।
अनि ठिक छ त।
किनभने त्यो जसले चाहिँ हामी तपाईँहरू अब कहाँ कहाँदेखि भिडियो हेर्नुहुन्छ होइन, थाहा नहुन सक्छ।
हामी
हाम्रो यो झापा मोरङको चाहिँ अहिले एसियन हाइवे भन्ने छ नि त, यस्तो बाटो छ, यस्तो बाटो छ, तीमाथि बुढाबुढीको बिच बाटोमा काण्ड पनि भएको।
टु मच धुलो।
त्यो काण्ड के विस्तृत लामो छ कहानी, यता आउनु मेरो सबै हेर्न चाहिँ।
राम राम, ल ल उयो मास्क लाउनु अब।
लाउने।
अँ, लाउनु
अब लाएर यहाँ प्रस्तुति गर्नुपर्ने साथीहरू। अनि आशालाई चाहिँ आज यस्तो जिउ दुखिरहेको छ, मर्ने बेला भइरहेको छ।
गाह्रो छ।
लोकल कुखुरा चाहिँ कहाँदेखि भए पनि प्रस्तुति गर्नु पर्यो है भनेको वाचिपा बनाउँदैछु नाना भनेर भन्नु होइन।
अँ, त्यतिखेर मैले ल्याइसकेको थिएँ नि त।
अनि त्यो तिमीले किन भन्नु त्यस्तो?
अब नेक्स्ट टाइम।
म त साँच्ची रियल सम्झेँ।
साँच्ची भन्नु? हो भेना?
साँच्ची।
आफै चाहिँ घाँस त बोलिदेखि नै।
म त रियलै साँच्ची अब वाचिपा खाएपछि त जिउ दुखेको हुन्छ नि त। म त साँच्ची सम्झेँ अब यो अनि त्यो पनि एकदम फेभरेट खतरा, अलिक बेसार हाल।
अनि वाचिपा त यहाँ छ त नाना। अँ, हो ल।
आशाले फेरि लास्ट सादा खान्छ कि लास्टै।
ल ल ल, म बनाउँछु लु नि त, लु लु बेसार ल।
अनि कि अब ठिकै छ, सुँगुरको मासु खायो भने झन् बलेको मासु
अब भोलि उठिन्छ, अब भोलि लेट उठिन्छ।
लेट त उठेर हुँदैन भोलि त।
भोलि झन् छिटो उठ्नुपर्ने के खोजिन्छ।
फेरि यहाँ आएपछि नि साथीहरू, दिदी पाहुना पकाएर खाने होइन, मैले गर्नुपर्छ यहाँ।
यहाँ त बिग बस हो।
सानो यहाँ पक्र त, बाबा लिएर जाऊ त।
पक्रिनु भएन। तर हाम्रो अब पाक्न आँटेको ल्याइदिनु नाना बेसार।
अलिक अलिक।
लु लाउनु लाउनु।
मसलाहरू त्यो सुँगुरको मासुमा अलिक मजाले हाल्दा खानुपर्छ।
अन्त ल ल ल ल ल, अहिलेको हाल फिलहाल यस्तो एकछिन भेटौँ है लु।
आज चाहिँ आशाको मेजमान खानुको लागि हामी बसिसक्यौँ। मेरो पुगे पनि बसिरहेको अनि खाइदेऊ ल, खाइदेऊ।
बसिसकेको। लु है, कस्तो भयो है यो?
ओइ, साग चाहिँ माथिकै होला है।
अँ, मम्मीले उठाइदिनु भएको।
आमै, कस्तो मिठो हुन्छ नि पहाडको साग।
अर्कै टेस्ट हुन्छ नि त।
उयो शिवांशीले के भन्दैछ?
फर्मासु तपाईँलाई हो?
अँ, फर्मासु मात्रै। हड्डीहरू, हड्डीहरू।
ल ल ल।
बोसो खाने फेरि हाम्रो कस्तो मिल्छ क्या, म र सुजन चाहिँ उयो खाने, हड्डी र बोसो, हड्डी खाने म, फर्मासु खाने ऊ, बोसो खाने ऊ, भाइ के खाने?
म चाहिँ बोसो।
म पनि बोसो।
बोसो लभर ठिक्क मिल्यो नि त होइन?
जोडी जोडी मिल्यो भने।
आशाले पनि बोसो खान्छ हौ। अनि तिमी?
बसी बसी पो भयो त। गर्छ हौ भेना। यो त दुईजनाले एकै ठाउँ खाने।
होइन, दुइटै हो, मैले दुइटै सारिदिएको।
ए हो, ए ल ल ल ल, खाना प्रस्तुत गरौँ, आउनु त। साथीहरू, हामी चाहिँ खानासाना खाएर हाम्रो यहाँ हल्का पार्टी हुँदैछ कि, अनि नाना चाहिँ माथि भिडियो एडिट गर्दै हुनुहुन्छ। ओ नाना, हामी चाहिँ लु खायौँ ल।
इन्जोय गाइज, मस्तोसँगले रमाउनु होला, खुवाउनु होला, खानु होला। म अलिक डिम भयो क्या।
अँ, अलिक अब चाहिँ ग्लो आउनु, एकचोटि चाख्नु तपाईँ।
राख है मलाई।
यहाँ सकिसक्यो, लु चेस गरौँ हामी। लु नाना माथि बस्नु अब, लु लु लु, खिदिनु न त।
ए।
लु लु लु।
तिमी बुढा र भेनाको बिचमा बसेर खाऊ न त लु।
हो, यो रियल हो त?
रियलै हो। लु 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 लु, चेस।
लु लु, चेस चेस।
के हो, आज आशाकै दिन हो?
आज त मेरै दिन धेरै। Thank you so much God, thank you so much God.
नखायो भने?
अँ, होइन, यस्तो टक्क तोङ्बा, त्यही माथि यहाँ भेना, त्यही माथि अनि तपाईँ, अनि के चाहियो, त्यही माथि अनि क्यामेराम्यानमा चाहिँ नाना।
ओइ, सित्तन चाहिँ अलिक राख्दैन है मलाई।
खानु न अलिकति, लास्टै पिरो भएछ तर।
यो सित्तन चाहिँ उहाँहरूकै छ जिन्दगी साथीहरू, के गर्नु आफ्नो त अब।
आउनुहोस् न।
साथीहरू, हामी चाहिँ भित्र हल्का तोङ्बा सोङ्बा खायौँ कि, अनि अब चाहिँ भेना र
मातेर अब के?
कसम, म त मातेको छुइनँ।
ए।
मैले त त्यस्तो धेरै खाइनँ। अनि म चाहिँ मुख धुनु आँटेको कि, नाना चाहिँ भित्र भिडियो एडिट गरिदिनुहुन्छ, अनि मनिष र भेना चाहिँ बाइकभित्र छिराउनु आँट्नु भएको छ। म चाहिँ कहाँ बाहिर यति राति?
हामी त बाहिर जान आँटेको क्लब। पर हो।
क्लब?
हाइट जान आँटेको।
है, लोटस जानु नि बरु।
हाइट जान आँटेको। ल जाउँ है।
लु लु लु, जानु। मनिष र भेना चाहिँ राति क्लब जान आँट्नु भएको छ, यहाँ हेर्नु। अच्छा, म
के गर्ने, हामी जान्छौँ।
पर्दैन, होइन, यतिमा छिर्छ त भेना।
ल, हामी जान्छौँ।
ल बाई। ल ल साथीहरू, अहिले चाहिँ रातिको 10, 10:30 भयो। अनि मनिष र भेना चाहिँ बाइक उयो गर्दै हुनुहुन्छ। अनि आज त यति रमाइलो भएको हुन्छ नि साथीहरू, कति पछि क्या। अनि म चाहिँ मुख धुन आँटेको, नाना चाहिँ मस्त भिडियो एडिट गरिदिन्छु। म नि अब अलिअलि एडिट गर्नुपर्ने हुन्छ। अनि गाइस, मैले हजुरहरूलाई भनेकै छुइनँ नि हामी कहाँ जाने भनेर। सायद हजुरहरूले नानाको भ्लग हेर्नुभयो भने त पक्कै थाहा होला हामी कहाँ जाने भन्ने कुरा। हामी चाहिँ जान आँटेको छौँ भोलि सुजा दिदीको घर है, हाम्रो सुजा दिदीको घर। अनि दिदी चाहिँ अस्ति नै आउनुभएको छ नि त काठमाडौँबाट। भोलि त्यहाँ दिदीको घरमा चाहिँ इभेन्ट छ नि त, सो त्यही भएर ल। अनि हामी चाहिँ सबैजना क्या रमाइलो गऱ्यौँ। कहिले केही अब यसो सबैजना भेट्यो भने तोङ्बा सोङ्बा खाऊँ न त, हामी चाहिँ खायौँ ओऱ्यौँ। अनि भोलि चाहिँ हामी जान्छौँ उता। अनि भोलि चाहिँ एकदम स्पेसल हुनेवाला छ। त्यही हो गाइस, म आउँछु, गेट लाउनु न। ए ल, आउनु आउनु, ल अब भिडियो एन्ड गरिहालौँ। मैले भिडियो एन्ड पनि गरेको छुइनँ। ल साथीहरू, अब चाहिँ सुत्नुपर्ने हुन्छ। म आज मछली चाहिँ टोक्छ होला?
खोइ पनि थाहा।
टोक्दैन।
तिमीले कस्तो टोक्छ?
व्यवस्था त के गर्नु अब, त्यहाँ मजाले सोध्नु पर्ने, के गर्नु साथीहरू, रुममा अलिकति गाह्रै हुन्छ कि। नाना भेनालाई चाहिँ मैले व्यवस्था गरिसकेको छु। अनि त्यही हो गाइस, हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म साथ दिनुभएकोमा। अनि भोलि चाहिँ म मनिषलाई पनि लगेर जाँदैछु है।
ठिक छ।
जाउँ न, मनिष चाहिँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ नि त, किनभने मैले अब खासै चिनेको छुइनँ, गएपछि पो चिनिन्छ त, हो किन भन्नु त?
अहिलेसम्म त्यस्तो कार्यक्रमतिर हेरेको छैन।
होइन, हिँड्नुपर्छ क्या मान्छे, कहिले हिँड्नु न, तर मान्छेको यो जुट चाहिँ अब धेरै कुद्ने काम थियो नि त। अनि ठिक्क भोलि त फ्री हुन्छ नि, भोलि चाहिँ हामी चारैजना जान्छौँ, के कस्तो हुन्छ हजुरलाई पनि देखाउँछौँ। हामी भोलि जाने हो काकरभिट्टा नजिकै इटाभट्टा। सो स्टे ट्युन भोलिको लागि चाहिँ। यति भन्दै म चाहिँ अब मुख धुन्छु, नाना चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ। नानी श्रीमान सुतिरहेको छ, चकचक गरेर गएर सुतिरहेको छ कि। ल आउँछु म।
त्यही भएर डिस्टर्ब नगरौँ, भित्र गएर।
भित्र म त्यही भएर म बाहिर भिडियो इन गरेको क्या, नानी सुतिरहेछ नि त। सो त्यही भएर अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि कति धेरैजना चाहिँ नानाकैबाट मेरो भ्लगमा आउनुहुन्छ, म त धेरै खुसी लाग्छ है। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।